चाहिँ पाल्पा एउटा।
हो सेतो टावर। माथि अब
अब हामी भित्र जाँदैछौँ है। पुरै अब यो पारीको के हो यो तानसेन पाल्पा सबै यो भ्यू टावरमा छौँ हामी। र यता देख्न सक्नुहुन्छ तपाईँले तानसेन बजार त्यो रहेको छ, तानसेनको टुँडिखेल। हावा चाहिँ एकदमै यहाँ यो चाहिँ सल्लाह होइन, सल्लाहका रुखहरू त तानसेन बजार रहेको छ। दृश्य एकदमै शब्दमा बयान गर्नै सकिएन कि हामीले,
1500 हाइट होला।
राम्रो छ दृश्य होस् यहाँबाट। अहिले तुहेरो लाएर नदेखिया हो, अलि बिहानमा आउने भने चाहिँ लगभग होइन सबै देख्न सकिन्छ। ल चिल उडिरह यहीँ हाम्रैमा आइसक्यो। बाटो चाहिँ यस्तो खतरा बाटो आइयो है हामी। कस्तो ओह्रालो भएछ यार, लास्टै ओह्रालो भएछ यार, चलाउनै डर लाग्ने रहेछ नि त। सिधै हो, खतरा बाटो आइयो त। अब ल यहाँ आइयो एगेन। अब त फेरि कन्फ्युज भइस्। ए यार कस्तोलाई म्याप हेराउन मैले। हामी पुरै हराइयो, हामी आधा घन्टा बाटो तानसेन बजारमा हराएको हराइ भइयो। अब बल्ल हामी यता जाँदैछौँ भैरवस्थान मन्दिर, त्यसपछि रानीमहल। यो बाटो यस्तो राम्रो थियो यार पहिले यार, अहिले त खत्तम भएछ नि त। अब स्योर पुगिन्छ होइन?
छैन मलाई पुऱ्याइदिन्छ।
ए हस्। ए भैरवस्थान मन्दिर, श्री भैरवस्थान मन्दिर हो कि हो? भैरवस्थान। लड्दै पढ्दै हामी आइपुग्यौँ। आइ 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 यो चाहिँ के हो? ल मन्दिर आइपुग्यौँ है त हामी बल्ल। हामी भैरव मन्दिर आइपुगिसकेको छौँ। ल प्रवेशद्वार।
ए आस पछि म त कहाँ हराइछ भनेर। ल भैरवस्थानले सबैको रक्षा गरून्। यही नै हो मन्दिर। हामी आज साँझमा आएको भएर होला कि अब यहाँ के गर्ने सञ्चालनहरू दुईटा दुई चारजना हामी
यही नै रहेको छ भैरवस्थान मन्दिर। लाइट भएर जस्तो क्ल्यारिटी छैन मजाले। त्रिशुल।
हामी भैरवस्थान मन्दिर नै आइपुग्यौँ। तानसेन भन्छ यसलाई होइन, हेर्न सक्नुहुन्छ एकदमै राम्रो रहेछ। र अघि नै एउटा भिडियो भइरहेको यहाँको दृश्य हो। ल हामी दर्शन गरिसकियो। अब हामी यहाँबाट रानीमहलतर्फ लाग्दै। रानीमहल जाँदैछौँ। लगभग 10 किलोमिटर छ अझै होइन रानीमहल पुग्न। अझ आउँदै हुने भयो ट्याक्कै 10 किलोमिटर यहाँबाट। बन्द भइसक्यो होला ट्याक्क, कति 5 बजीसम्म हुन्छ क्या भित्र जान पाउने। अझ अब यतै बसेर बिहान उठेर जानु पर्ला जस्तो छ। ल हामी रानीमहल आइपुगेका छौँ है। यस्तो छ रानीमहल यहाँ बाहिरबाट। रानीमहल हामी प्रवेश गर्दैछौँ। देखियो यस्तो ठाउँमा ल्याएर बनाएर यस्तो दामी खालको खाना छ। ल यस्तो छ रानीमहलभित्र
सबै रङ रोगन भएको छ यहाँ, राम्रो देखियो मन्दिर अहिले।
मन्दिर।
मन्दिर तल भयो कि यो चाहिँ महल भयो, मन्दिर भन्दा तल देखिन्छ। शिवलाई नैवेद्य भोग्नुको लागि।
ल यस्तो हो बाहिरको भ्यू।
धेरै विशेष हो।
यस्तो देख्न सकिन्छ रानीमहलको दृश्य रातिमा, एकदमै राम्रो देखिएको छ। यता माथि पनि छ जस्तो छ झन् बस्नुको लागि। यस्तै गरेर यता पनि छ। आजको हाम्रो बसाइ दोस्रो दिनको यहाँ रहेको छ है त। ल होटेल रानीमहल गेस्ट हाउस राम्रो छ रुमहरू, खाना पनि घरै खाए जस्तो खाना टक्कै।
ल है त, गुड नाइट।